सजिता श्रेष्ठ दिदीलाई हामी ताली बजाएर स्वागत गर्दै प्रभुको छोरीलाई यो समय दिँदैछौँ। हालेलुया।
Praise the Lord. Thank you so much, Shobha. Thank you, Pastor Daniel Shah. हाम्रो एएलसी चर्चबाट नै हुनुहुन्छ, जनकपुरबाट। उहाँले शक्तिशाली प्रार्थना गरिसक्नु भएको छ। धन्यवाद। अनि हामी आराधनामा पनि हामीले परमेश्वरलाई महिमा दिइसकेका छौँ। उहाँलाई एक्जल्ट अनि हाइएस्ट एडोरेसन है हामीले दिइसकेका छौँ, उच्च महिमा। प्रेज the lord है। अनि हुन्छ, वचनको भागमा तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। पास्टर रोबर्ट पनि आइसक्नु भएको छ दाजु, अनि स्वागत भन्न चाहन्छु। Welcome, जय मसीह। आज म पनि स्लाइड नदेखाइकन है, तपाईँहरू सबैजनाको मुहार हेरेर, चेहरा हेरेर वचन बाँड्न चाहन्छु। वचनको भागमा फेरि पनि स्वागत छ। अनि प्रार्थना भइसकेको छ र म डाइरेक्ट वचनमा प्रवेश गर्दछु। हालेलुया, प्रेज the lord. आजको वचन चाहिँ हामी पवित्र किन हुनुपर्छ होइन, त्यसको बारेमा छ। पवित्र हुन किन आवश्यक छ, पवित्र हुनको लागि के गर्नुपर्छ भन्ने विषयमा छ। अनि आज मैले पावर पोइन्ट ल्याएको छैन, थोरै छ, म पछि देखाउँछु लास्टमा। म वचन सुरु गर्छु है त। अब हामीले चाहिँ अङ्ग्रेजीमा होली भन्छौँ होइन पवित्रलाई, अनि हिब्रू भाषामा हेऱ्यो भने चाहिँ काडोस भन्छ है, पवित्रलाई चाहिँ काडोस भन्छ। अनि काडोस भनेको चाहिँ सेक्रेड हो कि, यो भनेको पवित्र, प्योर हो। पवित्र भनेको शुद्ध, एकदमै क्लिन होइन, एकदमै स्वच्छ। पवित्र भन्ने कुरा चाहिँ सेट अपार्ट, काडोस भनेको चाहिँ सेट अपार्ट, अलग गरिएको होइन। Setting something aside for a special purpose भन्छ, केही विशेष उद्देश्यको लागि होइन अलग गरिएको है, त्यसलाई चाहिँ हामी काडोस भन्छ। अनि अ स्याङ्चुरी पनि हो, एउटा पवित्र स्थान पनि हो होइन। अनि त्यसै गरेर इन्टायरली डिभोटेड टु गड है, एकदमै मलाई मनपर्छ यो, एकदमै पूर्ण रूपमा परमेश्वरमा समर्पित हुनुलाई पनि काडोस भन्दो रहेछ है। अनि डिस्टिङ्क्ट फ्रम अर्डिनरी, सामान्यभन्दा फरक हुनु होइन। अनि त्यसै गरेर free from defilement of crimes, idolatry and other profane things भन्छ अङ्ग्रेजीमा। भनेको मूर्ति पूजक होइन, मूर्ति पूजाहरू, अशुद्ध अनि अपवित्र चिजहरूबाट चाहिँ आफूलाई मुक्त राख्नु है, त्यसबाट चाहिँ अलग राख्नु है। यी सबै कुराहरूलाई चाहिँ काडोस भन्छ है। पवित्रतामा चाहिँ यी सबै कुराहरू चाहिँ पर्दछ। हालेलुया, प्रेज the lord है। अनि हाम्रो परमेश्वरको नेचर छ नि, त्यो चाहिँ पवित्र हो कि उहाँको यो पवित्रता काडोस उहाँको नेचर हो। र परमेश्वरले आफ्नो जनहरूबाट के कुरा एक्सपेक्ट गर्नुहुन्छ है, उहाँले अपेक्षा गर्नुहुन्छ भने त्यो चाहिँ पवित्रता हो। हालेलुया। उहाँले हामीबाट एक्सपेक्ट गर्ने कुरा चाहिँ, अपेक्षा गर्ने कुरा चाहिँ पवित्रता हो है। त्यस कारणले हामी वचन हेर्नेछौँ। लेबीको पुस्तक 20:26 हामी जानेछौँ। लेबीको पुस्तक 20:26मा यस्तो लेखिएको छ, म पढ्न गइरहेको छु। तिमीहरू मेरो निम्ति पवित्र हौ, किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरै हुनका लागि मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याएको छु। हालेलुया, प्रेज the lord है। हामीलाई चाहिँ परमेश्वरले चाहिँ सेट अपार्ट गर्नुभएको छ, हामीलाई अलग गर्नुभएको छ होइन। हामीलाई चाहिँ उहाँले किन अलग गर्नुभयो त भन्दाखेरि प्रभु स्वयं पवित्र हुनुहुन्छ र हामी पनि पवित्र हौँ भनेर चाहिँ उहाँले हामीलाई अलग गर्नुभएको, सेट अपार्ट गर्नुभएको है। We have been chosen होइन, हामी चाहिँ उहाँबाट छानिएका चुनिएका हौँ। किन त? उहाँले अलग गर्नको लागि है। अनि न्यू अमेरिकन स्ट्यान्डर्ड बाइबलमा हेऱ्यौँ भने "I have singled you out from the people to be mine" भनेको छ। सिङ्गल्ड आउट भनेको छ है, मैले तिमीलाई चाहिँ एक्लै गरेको छु है, एक्लै गरेको छु ताकि तिमी पवित्र हौ भनेर भन्नुभएको छ। त्यसै गरेर हामी वेबस्टर भर्जनबाट हेऱ्यौँ भने चाहिँ "I have severed you" भनेको छ है, फ्रम अदर पिपल भनेको। यो सेभर्ड भनेको चाहिँ तिमीलाई कट गरेर, काटेर मैले तिमीलाई अलग गरेको छु भनेर भन्नुभएको छ। हालेलुया। काटेर है, जसरी एउटा बोटबाट होइन एउटा हाँगालाई काटिन्छ होइन, शाखाबाट, त्यो हाँगाको ब्रान्चबाट चाहिँ विच्छेदन गरिन्छ हैन, त्यसै गरेर मैले तिमीलाई चाहिँ अरू मानिसहरूबाट चाहिँ डिट्याच गरेको छु भनेर भन्नुभएको छ है। डिस्कनेक्ट गरेको छु, मैले तिमीलाई डिसब्रान्च गरेको छु भनेको मैले तिमीलाई काटेर त्यो शाखाबाट अलग गरेको छु, पृथक गरेको छु, मैले तिमीलाई त्यो शाखाबाट विच्छेदन गरेको छु भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ है। अनि हामी जान्दछौँ है, कतिजना गार्डनमा काम गर्नुहुन्छ होला बगैँचामा हैन। म पनि एकदमै प्लान्ट लभर हो हैन। अनि म के गर्छु भने हैन, बोटहरू अर्कोतिर सार्न पर्यो भने त्यसलाई काटेर अनि हामी कलमी गर्छौँ नि है। अनि परमेश्वरले हामीलाई त्यसै गरी नै काटेर चाहिँ नयाँ ठाउँमा हैन उहाँले के गर्नुहुन्छ त, कलमी गर्नुहुन्छ है। जब बोटबाट काटेर हाँगालाई कलमी गरिन्छ नि प्रियहरू है, अनि त्यो हाँगा, त्यो बोट चाहिँ के हुन जान्छ त, नयाँ बोट हुन जान्छ है। अनि पहिलाको पुरानो बोटमा हैन केही कुरा सलहहरू लागेको छ हैन, त्यो बोटमा डिजिज्ड भएको छ, केही रोगहरू लागेको छ भने जब त्यो कलमी गरेर हामी अर्को ठाउँमा रोप्छौँ नि हैन, त्यो रोगहरू चाहिँ, सलहहरू चाहिँ अब नयाँ बोटमा चाहिँ आउँदैन। हालेलुया, नयाँ बोटमा आउँदैन हैन। अनि हामीले कलमी गरेको ठाउँमा पालुवा लाग्न थाल्छ, नयाँ ब्रान्चेसहरू, शाखाहरू ग्रो हुन्छ हैन, त्यहाँबाट वृद्धि हुन्छ हैन। अनि त्यसले गर्दाखेरि चाहिँ बोटलाई चाहिँ अझै धेरै फलदायी हुनको लागि चाहिँ सहायता अनि मद्दत गर्छ है। त्यस कारणले जब हामीले अर्को ठाउँमा त्यो बोटलाई कलमी गर्छौँ अनि त्यसमा ब्रान्चेसहरू, त्यसमा हाँगा बिँगाहरू आउँछ हैन, पहिलाको पुरानो बोटभन्दा त्यसमा डिफ्रेन्ट साइज हुन्छ, डिफ्रेन्ट सेप हुन्छ त्यसको है। त्यो बोट अर्कै हुन जान्छ हैन, त्यसको हाँगा बिँगाहरू अर्कै हुन्छ, त्यसको साइज र सेपहरू अर्कै हुन जान्छ हैन। अनि अर्को एउटा कुरा के भने कलमी जब गरिन्छ नि हैन, बिउ रोप्दा भन्दा चाँडै कलमीमा चाहिँ टुसाहरू चाहिँ उम्रिन्छ, पातहरू पलाउँदछ। हालेलुया है। त्यस कारणले परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ भने आज सिङ्गल आउट गर्नुभएको छ। परमेश्वरले हामीलाई शाखाबाट अलग गर्नुभएको छ, कलमी गर्नुभएको छ। किन त भन्दाखेरि काडोस हुनलाई हो, पवित्र हुनलाई, स्वच्छ हुनलाई, शुद्ध हुनलाई हैन। अनि एउटा विशेष योजना राखेर परमेश्वरले हामीलाई चाहिँ अलग गर्नुभएको हो है। अनि दोस्रो कोरिन्थी 5:17 भनिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने तिनीहरू नयाँ सृष्टि हो। हेर, पुरानो कुरा बितिगएको छ, अब नयाँ आएको छ है। अनि हामी जब ख्रीष्टमा, हामीले ख्रीष्टलाई विश्वास गर्यौँ नि हैन, we are grafted के, हामी कलमी भएको छौँ, नयाँ भएका छौँ हामी है। अनि हामी ख्रीष्टमा जोइन टुगेदर, हामी उहाँमा चाहिँ जोइन्ट भएका छौँ, बाँधिएका छौँ, फिक्स्ड भएका छौँ है। अनि you are inserted in him भनेको छ है बाइबल भर्जनले। इन्सर्टेड भनेको चाहिँ जसरी हामी कम्प्युटरमा हैन सिडी राख्छौँ नि हैन, एउटा बटन दाब्छौँ, त्यो सिडी राख्ने ठाउँ निस्किन्छ। अनि हामी जब सिडी त्यसको भित्र पसाउँदछौँ हैन, त्यो सिडीमा भएको कुराहरू कम्प्युटरमा आउँदछ। त्यसै गरेर के छ त, हाम्रो जीवन हैन प्रभुमा चाहिँ अब इन्सर्टेड छ, भित्र हामी पसेका छौँ है। अनि ट्रान्सफर्ड छ भन्ने भनेको छ है, स्थानान्तर है। हामी एक ठाउँबाट, अहिले हामी काठमाडौँमा काम गरिरहेका छौँ, भोलि हाम्रो सरुवा भएर हामी चितवन गयो भने हामी के हुन्छ त, फेरि काठमाडौँ आउँछ त? आउँदैन, हामी चितवनमा आउँछ, ट्रान्सफर्ड हुन्छ। त्यसरी हाम्रो जीवन चाहिँ प्रभुमा चाहिँ ट्रान्सफर्ड भएको छ है, नयाँ भएको छ। अनि ट्रान्सप्लान्टेड भन्ने शब्द पनि युज गरेको छ। जसरी किडनीहरू भयो हैन, मुटुहरू भयो, कसरी एउटा मानिसबाट अर्को मानिसमा ट्रान्सप्लान्ट हुन्छ त हैन। जब त्यो ट्रान्सप्लान्ट हुन्छ हैन, त्यो प्रत्यारोपण भइसकेपछि हैन त्यो नयाँ व्यक्तिको किडनी भएर चल्दछ नि त हैन। त्यसै गरेर परमेश्वरले हामीलाई चाहिँ है काटेर, शाखाबाट विच्छेदन गरेर, अलग गरेर है उहाँले हामीलाई चाहिँ आज चाहिँ एउटा नयाँ सृष्टि, रिबर्न, हामी नयाँ गरी जन्मेका छौँ, रिन्युड भएका छ हाम्रो माइन्डहरू है, हाम्रो दिमाग, सोच्ने शक्ति, अनि हाम्रो पुरानो स्वभाव, हाम्रो शैली हैन, पुरानो आचरणहरू हैन, ती सबै कुराहरू बिस्तारै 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 के हुन्छ त, बदलिन जान्दछ है। हामीले भर्खर आराधना गऱ्यौँ, पुरानो स्वभावहरू हाम्रो जल्दै जान्छ हैन, अनि हामी नयाँ हुँदै जान्छौँ। ख्रीष्टमा दिनौँ हामी चाहिँ नयाँ हुँदै जान्छौँ। अनि हाम्रो भित्री बर्तावमा चाहिँ के हुन्छ त? परिवर्तन हुन्छ। हाम्रो हृदय, मन, सोच्ने तरिका, होइन, ती सबै निष्कलङ्क, होइन, स्वच्छ हुन जान्छ। जसरी एफिसीको पुस्तक 4मा चाहिँ 23 र 24मा यो कुरा चाहिँ लेखिएको छ। हालेलुया, प्रेज the lord है। अनि हामी पवित्र भएनौँ, परमेश्वरले आज हामीलाई यसरी काटेर, होइन, अलग गर्नुभएको छ, अनि हामी पवित्र भएनौँ, हाम्रो पुरानो स्वभावलाई हामी बदलेनौँ भने चाहिँ के हुन्छ त, होइन? यसको लागि हामी लेबीको पुस्तक 10को 1देखि 3को वचनलाई हामी मनन गर्नेछौँ, हेर्नेछौँ। लेबीबाट नै आज म सेयर गर्छु। लेबीको पुस्तक 10को 1देखि 3मा हामी नादाब र अबिहुको मृत्युको बारेमा हामी हेर्दछौँ है। त्यसमा यस्तो लेखिएको छ, म पढ्न गइरहेको छु। हारुनका छोराहरू नादाब र अबिहुले आफ्नो आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोशाले हारुनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारुन चुप बसे। आमेन है। अब हामी यो घटनामा हेर्न सक्छौँ, होइन, इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिनुभएपछि, होइन, परमप्रभुले गर्नुभएको सबैभन्दा महत्त्वपूर्ण काम भनौँ अथवा पहिलो काम चाहिँ तिनीहरूलाई सही तरिकाले है परमेश्वरको आराधना गर्नलाई निर्देशन दिनुभएको थियो है। परमेश्वरले चाहिँ एउटा विधि विधानहरू, आराधना गर्ने विधि विधानहरू चाहिँ सिकाउनु भएको थियो है। यो लेवी 10 बुझ्नलाई चाहिँ हामी लेवी 9मा चाहिँ हामी जान जरुरी छ है। लेवी 9लाई चाहिँ म छोटकरीमा तपाईँहरूलाई बताउन चाहन्छु। लेवी 9मा चाहिँ हारुन र उनका छोराहरूलाई चाहिँ अभिषेक गरेको छ है। किनभने अब मिश्र देशमा हुँदाखेरि, होइन, उनीहरू दासत्वमा मोर देन 430 इयर्स, होइन, 430 वर्ष उनीहरू बस्दाखेरि इजरायलीहरू धेरै पापहरू भएका थिए मानिसहरूबाट, होइन। अनि त्यस कारणले चाहिँ त्यो पापको प्रायश्चित गर्नलाई, होइन, अनि परमेश्वरले पाप बलि, होम बलि, मेल बलि, अन्न बलि है, ती सबै कुराहरू कसरी चढाउने भनेर चाहिँ परमेश्वरले 9मा चाहिँ सिकाउनु भएको थियो। लेवी 9को पुस्तकमा हामी हेऱ्यौँ भने ती सबै कुराहरू परमेश्वरले आज्ञा गर्नु भए बमोजिम मोसाले ती सबै कुराहरू गरे। अनि होम बलि र बोसोलाई चाहिँ परमेश्वरको आगो एउटा स्ट्रक भयो, आयो, होइन, अनि त्यसले चाहिँ सबै कुराहरू भस्म भयो भनेर भनेको छ है। त्यसको मतलब चाहिँ पुजारीको काम सुरु गर्नुभन्दा अगाडि, होइन, वेदीलाई चाहिँ शुद्ध कसरी पारिन्छ अनि बलिदानहरू कसरी चढाइन्छ, होइन, अनि त्यसपछि चाहिँ हारुनका छोराहरूलाई चाहिँ अभिषेक गरिएको थियो, होइन। जब परमेश्वरको आगोको ज्वाला एउटा भनौँ न एउटा फ्लेम, होइन, त्यहाँ फायर एउटा चाहिँ आएपछि, होइन, त्यो ज्वाला जब त्यहाँ आए अनि त्यो सबै बलिदानहरूलाई भस्म गरे, होइन, त्यसपछि त्यो एउटा चिन्ह पनि थियो, पवित्रताको चिन्ह कि परमेश्वरले कसरी एप्रुभल दिनुभयो, होइन, अब अनुमोदन गर्नुभयो परमेश्वरले, अब एक्सेप्टेन्स गर्नुभयो, स्वीकारोक्ति दिनुभयो, होइन, उनीहरूलाई पुजारी भएर एउटा पुजारीको पदमा रहेर चाहिँ उनीहरूले अब कसरी परमेश्वरलाई आराधना गर्ने, होइन, अनि त्यो भन्ने कुरा चाहिँ उहाँले सिकाउनु भएको थियो। अनि हारुनले, होइन, आफ्नो हातहरू राखेर आशीर्वाद दिएर आफ्नो छोराहरूलाई चाहिँ, होइन, उहाँले चाहिँ अब आराधना गर्ने विधिहरू, पवित्र हुने विधिहरू, विधानहरू उहाँले चाहिँ सिकाउनु भएको घटना हामी देख्न सक्छौँ है। तर 9मा चाहिँ लेवी 9मा यी सबै कुराहरू सिकाउनु भयो, परमेश्वरले आज्ञा दिनुभयो अनि परमेश्वरको त्यो स्वीकारोक्ति भयो, उहाँको एप्रुभल आयो, एउटा आगोद्वारा सबै बलिदानहरू भस्म भए। तर 10मा हामी देख्यौँ भने, होइन, परमेश्वरले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए भनेछ है। परमेश्वरले आज्ञा नगर्नु भएको आगो कस्तो आगो थियो त, होइन, जुन चाहिँ नादाब र अबिहुले चढाए त परमेश्वरलाई, होइन। त यो आगोलाई चाहिँ हिब्रू भाषामा जुर भन्छ है, हिब्रू भाषामा जुर भन्छ। यो आगो साधारण आगो थिएन, तर स्ट्रेन्ज फायर भन्छ जुरलाई।
स्ट्रेन्ज फायर अथवा फरेनर फायर भनेको उनीहरूले अर्कै स्रोतबाट वेदीमा आगोको कोइला ल्याएर चाहिँ उनीहरूले के गरे त? त्यो परमप्रभुको सामुन्ने उनीहरूले चढाए, होइन? अनि त्यो कुरा परमेश्वरलाई चाहिँ मन परेन है। त्यो कुरा मन परेन, किनभने उनीहरूले चाहिँ त्यो आगो अर्कै स्रोतबाट, एउटा स्ट्रेन्ज फायर उनीहरूले ल्याए, होइन? अनि हामी जुरलाई हिब्रू भाषामा अझै हामी हेऱ्यौँ भने डिटेलमा जुरलाई चाहिँ लोथसम फायर पनि भन्छ। एउटा घृणित आगो है तिनीहरूले चाहिँ ल्याएको थियो, एउटा प्रोफेन अपवित्र आगो तिनीहरूले ल्याएको थियो है। अनि तिनीहरूले परमेश्वरले सिकाउनु भएको विधि विधानप्रति उनीहरू चाहिँ एकदमै लापरवाही भएको थियो है। उनीहरूले लापरवाह गरेको थियो, त्यसकारण है उनीहरू के भयो त? भस्म भयो। They lean on their own understanding. उनीहरू आफ्नो समशक्तिमा भर परेको थियो, उनीहरूले आफ्नो विवेकमा भर परेको थियो है। तर उनीहरूले परमेश्वरको आज्ञालाई चाहिँ पालना गर्नुपर्ने है। किनभने बुक अफ एक्जोडस है, प्रस्थानको पुस्तकमा हामी हेऱ्यौँ भने 19:22मा चाहिँ होइन, परमप्रभुको नजिक आउँदाखेरि पुजारीहरूले आफैलाई शुद्ध पार्नुपर्ने होइन, नत्र परमेश्वरले चाहिँ तिनीहरूलाई तत्कालै नाश गर्नुपर्ने, नाश गर्नुहुने कुरा चाहिँ बुक अफ एक्जोडस प्रस्थानको पुस्तकमा नै लेखिसकेको थियो होइन, भनिसक्नु भएको थियो होइन। तर उनीहरूले यो कुरालाई चाहिँ बेवास्ता गरेका थिए है। अनि उनीहरूले एउटा अपवित्र घृणित आगो चाहिँ परमेश्वरको वेदीमा चाहिँ उनीहरूले ल्याएका थिए है। तर हामी हेर्छौँ होइन, इजरायलीहरू जब मिश्र देशबाट परमेश्वरले निकालेर ल्याउनु भयो अनि 3 महिना भएपछि होइन, सिनैको उजाड स्थानमा जब जानुभयो, त्यहाँ आइपुगे इजरायलीहरू होइन, परमेश्वरले दुईटा मात्र कुरा भन्नुभएको थियो, मेरो कुरा सुन्यौ र मेरो करार पालना गर्यौ भने है, मेरो कुरा सुन्यौ र मेरो करारलाई चाहिँ पालना गर्यौ भने तिमीहरूलाई बहुमूल्य निजी धन म तुल्याउनेछु अनि मेरो निम्ति तिमीहरू पुजारी हुनेछौ र एउटा पवित्र जाति हुनेछौ भनेको छ। अब यो पवित्र जाति कसरी हुन्छौँ त? परमेश्वरको कुरालाई, आज्ञालाई चाहिँ सुन्न पर्यो र उहाँको आज्ञालाई पालना गर्नु पर्यो। यी दुईटा कुरा चाहिँ परमप्रभुले भन्नुभएको थियो। तर होइन, नादाब र अबीहुले परमप्रभुको आज्ञालाई चाहिँ उल्लङ्घन गरे है। जसै हामी मोसाले परमप्रभुले भन्नुभए जस्तै गरेर बलिदान चढाउँदा परमेश्वरले एप्रुभल दिनुभएको थियो होइन, परमेश्वरले त्यो ग्रहण गर्नुभएको थियो। त्यसै गरेर नोहाले पनि त होइन, पृथ्वीमा सबै सर्वनाश भइसकेपछि परमेश्वरले भन्नुभएको जस्तै गरेर आज्ञा पालना गरेर जब बलिदान दिए होइन, अनि परमेश्वरले भन्नुभयो, आफ्नो मन बदल्नुभयो, म अब पृथ्वीलाई सर्वनाश गर्ने छैन भनेर होइन, उहाँले त्यो बलिदानलाई चाहिँ ग्रहण गर्नुभएको छ। त्यसै गरेर दाउदले पनि होइन, जनगणनामा कति मूर्ख काम गरेको थियो होइन, तर परमप्रभुको आत्माले उसको विवेकलाई सताएपछि दाउदले पनि परमेश्वरलाई बलिदान दिँदाखेरि परमेश्वरले स्वीकार गर्नुभयो होइन। तर नादाब र अबीहुको बलिदानलाई परमेश्वरले स्वीकार गर्नु भएन। हालेलुया। किनभने त्यो अपवित्र थियो, परमेश्वरको आज्ञाको उल्लङ्घन थियो होइन, त्यस कारणले उनीहरू के भए त? भस्म भए है। अनि हामी हिब्रू 12:14मा हामी नयाँ करारमा पनि हेऱ्यौँ भने होइन, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर भनेर भनेको छ बाइबलले है। किनभने पवित्रता बिना कुनै पनि मानिसले परमप्रभुलाई देख्न सक्दैन भनेर भनेको छ है। नयाँ करारमा पनि हामी यो कुरा हेर्न सक्छौँ। सो हाम्रो जीवनमा अपवित्रता भयो भने, पाप भयो भने, पुरानो स्वभाव भयो भने होइन, ती कुराहरूले परमेश्वरको योजनालाई चाहिँ अवरोध पुर्याउँदछ है। हामी शान्तिसँग चाहिँ बस भनेर भनेको छ होइन, अनि मात्रै परमेश्वरको अनुग्रह अनि परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुन्छ। लेवी 9मा नादाब र अबीहुलाई अभिषेक गरेको थियो, तर लेवी 10मा हेर्दाखेरि उनीहरू तुरुन्तै आगोबाट भस्म भए। भनेपछि परमेश्वरको योजना अनुसार उनीहरूले चाहिँ काम गर्न पाएन है। परमेश्वरले त्यो मौका चाहिँ दिनु भएन उनीहरूलाई होइन। अनि मलाई बुक अफ एक्जोडस प्रस्थानको 14:14 वचन एकदमै मनपर्छ है। त्यसमा चाहिँ यस्तो लेखिएको छ होइन, तिमीहरू एकदमै स्थिर भएर बस अनि तिमीहरूको युद्ध चाहिँ परमप्रभुले गर्नुहुन्छ भनेर भनेको छ है। अनि हाम्रो जीवनमा यो हिब्रूको पुस्तकमा भने जस्तै हामी शान्ति भएर अनि स्थिर भएर बस्न चाहिँ एकदमै जरुरी छ होइन, हामी स्थिर भएर बस भनेर हेर्दै गर्दाखेरि बाइबलमा हामी हिब्रूमा हेऱ्यौँ भने चाहिँ स्थिरलाई चाहिँ you hold your tongue भनेको छ। तिमी चाहिँ गुङ्गा हो, बहिरो हो, तिमीले शारीरिक लडाइँ चाहिँ लड्ने होइन। जब हामी शान्तिमा बस्छौँ, जब हामी आफ्नो जिब्रोलाई कन्ट्रोल गर्छौँ, होइन, नियन्त्रणमा राख्छौँ, हामी स्थिर बस्छौँ भने अनि मात्र परमप्रभुले हाम्रो पक्षमा भएर चाहिँ युद्ध लड्नुहुन्छ प्रियहरू। हालेलुया। अनि मात्र हाम्रो पक्षमा भएर, हामी पहिल्यै झगडा गरी बस्यौँ भने हाम्रो पक्षमा परमेश्वरले लडाइँ गर्नुहुन्न है। हालेलुया, प्रेज the lord है। म तपाईँहरूलाई एउटा गवाई भन्न चाहन्छु। म एकचोटि मेरो बुवासँग, होइन, मेरो बुवाको साथीकोमा गएको थियौँ। अनि त्यहाँ जाने बित्तिकै एकछिन कुराकानी हुने बित्तिकै बुवाको साथीले चाहिँ म इसाई हो भन्ने कुरा थाहा पाउनुभयो कि हाम्रो कुरा कन्भर्सेसनमा। अनि थाहा पाउने बित्तिकै उहाँले चाहिँ के भन्नुभयो भने, श्याम दाई, तपाईँले त आफ्नो छोरीलाई कसरी क्रिस्चियन बनाउन दिनुभयो, मेरो छोरी भएको भए त म हात खुट्टा बाँधेर यसलाई म देश निकाला गर्थेँ भनेर भन्नुभयो कि। अनि म त छक्क परेँ कि उहाँले यस्तो प्रतिक्रिया दिनुभयो, इसाई भनेको उहाँलाई मन नपर्ने रहेछ कि। अनि त्यो भन्नुभयो होइन। अनि त्यसपछि मैले उहाँलाई के पनि जवाफ दिएन, तर मैले घरमा आएर धेरै रोएर मैले प्रार्थना गरेँ। किनभने उहाँको मिसेसको लागि म आन्टी आन्टी भन्छु। अनि उहाँले चाहिँ 2 महिनादेखि आफ्नो छोराहरूको लागि, अनि आफ्नो बुहारी पनि प्रेग्नेन्ट हुनुहुन्थ्यो, गर्भवती हुनुहुन्थ्यो, अनि उहाँको लागि प्रार्थना गर्न मलाई जहिले अनुरोध गर्ने। अनि म उहाँहरूको परिवारको लागि 2 महिनादेखि उहाँ एकदमै प्रार्थना गरिरहेको थिएँ होइन। तर अङ्कलले सडनली त्यस्तो भन्दाखेरि मलाई एकदमै दुःख लागेको थियो। तर मैले घुँडा टेकेर प्रार्थना गरेँ, मैले केही जवाफ दिएन। तर केही दिनपछि त्यसको होइन, अनि बुवाले चाहिँ उहाँलाई बाटोमा भेट्नुभएछ। उहाँको चाहिँ अचानक होइन हातहरू दुख्न थालेछ कि, एकदमै दुख्न थालेछ होइन। अनि उहाँले सेयर गर्नुभएछ, खोइ मैले कति ठाउँ देखाइसकेँ, कति डक्टरहरूलाई देखाइसकेँ होइन, मेरो हात निकै भएन, निकै भएन भनेर भन्नुभयो। अनि मेरो बुवाले मलाई एक दिन भन्नुभयो, हेर न, उहाँको हात त निकै भइरहेको छैन, खोइ के भएको, भएको नि केही छैन अरे कि, कतै चोटपटक नि लागेको छैन, केही भएको छैन। अनि मैले बुवालाई भनेँ, मलाई हात खुट्टा बाँधेर देश निकाला गर्छु भनेर भन्नुभएको थियो, सायद त्यही भएर होला हात दुखेको भनेर। पछि मैले पनि बजार जाने बेलामा होइन उहाँ पुरा हातमा लेप लाएर यसरी हिँडिराख्नु भएको मैले एक दिन देखेँ होइन। धेरै महिनासम्म उहाँको हात दुख्यो कि। त्यसपछि मैले एकदमै मलाई पीडा भयो, अनि हामी त अरूलाई दुःखमा देख्न सक्दैनौँ होइन। अनि मैले घुँडा टेकेर उहाँलाई, प्रभु उहाँ अन्जानमा उहाँले जे भन्नुभयो त्यो अन्जानमा भन्नुभयो, उहाँलाई क्षमा गर्नुहोस् भनेर मैले प्रार्थना गरेँ उहाँको लागि होइन। अहिले उहाँ निको हुनुभएको छ कि। हालेलुया। सो यो गवाही यति शक्तिशाली छ है। मलाई उहाँ मात्र होइन, धेरैजना व्यक्तिहरूले होइन केही भन्नुहुन्छ भने मैले तुरुन्तै चाहिँ जवाफ चाहिँ दिँदिनँ कि। मलाई यो बुक अफ एक्जोडस प्रस्थान 14:14 हरेक इसाईले चाहिँ एकदमै सम्झिनुपर्ने भर्स हो है। जब हामी जवाफ दिँदैनौँ होइन, हामी त्यो कुरा सहँदछौँ भने परमप्रभुले हाम्रो पक्षमा भएर लडाइँ गरेर त्यो स्थितिमा चाहिँ हामीलाई विजयी तुल्याउनुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि त्यसै गरेर अब हामी देख्न सक्छौँ नादाब र अबिहुको जीवनबाट होइन। अब परमेश्वरले नियुक्त गर्नुभएको थियो पुजारीको रूपमा, उनीहरूलाई शुद्ध पार्नुभएको थियो, उनीहरूलाई विधि विधानहरू सबै दिनुभएको थियो होइन। तर उनीहरूले परमेश्वरको आज्ञालाई होइन लापरवाह गरेको कारणले होइन, अनि आफ्नो समशक्तिमा आफ्नो बुद्धिमा भर परेको कारणले है उनीहरूले के गरे त, एउटा विदेशी आगो भनौँ, स्ट्रेन्ज फायर होइन, उनीहरूले ल्याएर चाहिँ परमप्रभुको अगाडि चाहिँ राखे होइन। आज हामी देख्न सक्छौँ हामी एकदमै अनुग्रहको समयमा छौँ है। अनि मण्डलीमा यी कुराहरू हुँदैन है, अपवित्र हुँदा हुँदै पनि परमेश्वरलाई आराधना गरिरहेको हुन्छ, तर उनीहरू भस्म हुँदैन होइन। यो अहिले हामी अनुग्रहको समयमा छौँ होइन। तर यो भन्दै गर्दाखेरि परमेश्वरको महिमा होइन यसले चाहिँ कम बनाउँदैन प्रियहरू है। उहाँलाई त्यति नै पवित्रता चाहिन्छ, किनभने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। हालेलुया है, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ र हामी लापरवाह गरेको होइन अनि अपवित्र भएर परमेश्वरलाई अनादर गरेको उहाँलाई चाहिँ मन पर्दैन। हालेलुया। त्यस कारणले चाहिँ हामी एकदमै पवित्र भएर परमेश्वरको चाहिँ आराधना गर्नुपर्छ, उहाँको सेवाकाई हामीले गर्नुपर्दछ। हालेलुया है। अनि हामी हेर्न सक्छौँ हारुनको अरू छोराहरू पनि त थिए नि होइन, एलाजर थियो, इतामार थियो होइन। उनीहरू चाहिँ तिनीहरू मर्ने बित्तिकै होइन, तिनीहरू मर्ने बित्तिकै तुरुन्तै चाहिँ त्यहाँ मोशाले के भन्नुभएको छ भने दाखमत पिएर कोही पनि, होइन, परमेश्वरको पवित्र स्थानमा नजानु भनेर भनेको छ, होइन। भन्दाखेरि नादाब र अबिहुले दाखमत पनि पिएको थियो होला है। अनि त्यस कारणले चाहिँ अपवित्र भएर, होइन, हामीले परमेश्वरको सेवाकाई कहिले पनि गर्नु हुँदैन है। अनि इतामार र एलाजार है, अर्को छोराहरूलाई चाहिँ के भनेको छ भने तिमीहरूको शिरको केस नफुकाऊ, होइन, लुगा नच्यात, नत्र त तिमीहरू मर्नेछौ, सबै समुदायमाथि परमप्रभुको क्रोध पर्ला भनेर भनेको छ है। उनीहरूको सानो डिसअबिडियन्सले, अनाज्ञाकारीले, होइन, होल समुदायलाई चाहिँ बहकाउन सक्थ्यो कि उनीहरूले है। त्यो सानो कुराले गर्दाखेरि होल समुदाय नै, होइन, त्यसै गरेर परमेश्वरको सेवाकाई गर्ने, त्यसै गरेर आराधना गर्ने, परमेश्वरको आज्ञाकारितालाई उल्लङ्घन गर्ने, त्यस्तै हुन सक्थ्यो। त्यसकारण परमेश्वरले एउटा फायर, एउटा लाइट सेन्ड गर्नुभयो, होइन, अनि त्यसले चाहिँ उनीहरू भस्म भए। हालेलुया। सो हामी यहाँ देख्न सक्छौँ, अनि लेवीको पुस्तकमा भनेको छ, परमप्रभुले पठाउनु भएको अग्निले नष्ट भई मरेकाहरूका लागि तिमीहरूका नातेदारहरू इजरायलका सारा घरानाले विलाप गरे हुन्छ है। पुजारी, राजकीय पुजारीहरूलाई चाहिँ उहाँले चाहिँ तिमीहरू लुगा पनि नच्यात, शिरका केस पनि नफुकाऊ भन्ने एउटा आज्ञा दिनुभयो, होइन। तर अरू नातेदारहरूले चाहिँ, होइन, इजरायलका घरानाहरूले चाहिँ विलाप गरे हुन्छ भनेर भनेको छ। हालेलुया है। पुजारीहरूलाई चाहिँ यो चाहिँ उहाँले अनुमति दिनुभएको छैन, होइन। अनि पहिलो पत्रुस 2:9 अनुसार पनि हामी आज राजकीय पुजारीगिरी हौँ है, उहाँको निजी धन, उहाँको पवित्र जाति हौँ हामी है। अनि हामीले पनि, होइन, लासलाई छोएर, शिरहरू फुकाएर, होइन, शिरको केसहरू फुकाएर, लुगाहरू च्यातेर, होइन, हामीले अशुद्ध कुराहरूलाई छोएर परमेश्वरको त्यो पवित्र स्थानलाई हामीले अपवित्र गर्नु हुँदैन। हालेलुया है। त्यो हामीलाई भन्नुभएको छैन, हामीले त्यस्तो गर्न मिल्दै मिल्दैन है। हाम्रो जीवनमा पनि हामीले आमालाई गुमाउँछौँ, बुवालाई गुमाउँछौँ, होइन, हाम्रो धेरै सङ्कटहरू आउँछ, आँधीहुरीहरू आउँदछ, होइन, तर हामी पुजारी हौँ भन्नुभएको छ, एउटा मुख्य स्थानमा राख्नुभएको छ, होइन। अनि पुजारीहरूले ती अशुद्ध कुराहरू केही पनि नगर्नु भनेर परमेश्वरले चाहिँ आज्ञा दिनुभएको छ, होइन। अनि मलाई लेवी 10:7 है, सबैजनाले हेर्नु होला, यो चाहिँ लेवीकै पुस्तकमा बेस्ट पार्ट हो कि, यो सबैभन्दा राम्रो भर्स है, सबैभन्दा शक्तिशाली। 7 म पढ्छु। तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला, किनभने परमप्रभुका अभिषेकको तेल तिमीहरूमाथि छ। यसर्थ उनीहरूले मोशाको वचन अनुसार गरे। हालेलुया है। यो एउटा पवित्र स्थानको बारेमा कुरा गर्नुभएको छ अनि म यो सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु। एकदमै राम्रो छ। Praise the Lord, hallelujah. हुन्छ, यो भयो नादाब र अबिहुले, होइन, एउटा अपवित्र आगो, होइन, एउटा लोथसम भनौँ न, घृणित आगो परमप्रभुलाई चढाएको कारणले उनीहरू दुईजना भस्म भएको थियो। अनि हामी यहाँ लेवी 10:7मा एउटा कस्तो राम्रो, मलाई कस्तो यो शक्तिशाली लाग्यो कि तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला है। भेट हुने पाल भनेको चाहिँ त्यतिखेरको टेबरनाकल हो यो है, यो टेबरनाकल हो, वासस्थान हो। अनि यस्तै गरेर पालमा चाहिँ वासस्थान बनाइन्थ्यो। अनि यो चाहिँ ढोका हो है प्रियहरू, यो चाहिँ डोर हो। अनि यहाँबाट भित्र जाने बित्तिकै यहाँ चाहिँ अफरिङहरू है, बलिदानहरू चाहिँ यहाँ चढाउने। अनि यो बाटा हो, उनीहरूले सबै हातहरू धोएर चाहिँ शुद्ध हुने। अनि त्यसपछि यहाँबाट भित्र गएपछि चाहिँ यो होली प्लेस, यो चाहिँ पवित्र स्थान हो, जहाँ चाहिँ करारको सन्दुक, होइन, अनि सामदान, यी कुराहरू राखिएको छ। हामीले यसको बारेमा पहिला पनि पढिसकेका छौँ। र यसको अझै भित्र जाने हो भने चाहिँ होली अफ होलिज, यो चाहिँ महापवित्र स्थान है, यो महापवित्र स्थान जहाँ चाहिँ आर्क अफ कभनेन्ट, करारको सन्दुक यहाँ राखिन्थ्यो, होइन, यस्तो किसिमको थियो, होइन। अनि हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो हुन्थ्यो। यो चाहिँ ढोका भयो, होइन। अनि यहाँ चाहिँ सबै सेक्रिफाइसहरू, बलिदानहरू चाहिँ यहाँ चढाउने। त्यसपछि यहाँ भित्र जाने, यहाँ भित्र चाहिँ यो पालभित्र चाहिँ दुईटा स्टेप, एउटा पवित्र स्थान र एउटा महापवित्र स्थान, दुईटा हुन्छ। अनि यहाँ भन्नुभएको छ, तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु है। अनि यो टेबरनाकल, टेबरनाकल भन्छ अङ्ग्रेजीमा, होइन, यसलाई पवित्र स्थान, वासस्थान पनि भन्छ, तर हिब्रूमा यसलाई मिस्खान भन्छ, होइन।
अनि यो मिस्खान भनेको चाहिँ ड्वेलिङ प्लेस हो कि परमेश्वरको उपस्थिति हुने ठाउँ, हेबिटेसन भन्छ यसलाई, एउटा परमेश्वरको वासस्थान, निवास स्थान, जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ र मानिसहरू त्यहाँ भित्र गएपछि परमेश्वरलाई चाहिँ भेट्न सक्दछ है, विशेष गरेर पुजारीहरू, होइन। अनि do not go outside the entrance of the tent of the meeting भनेको छ है। तिमीहरू बाहिर जाँदै नजाऊ, यो ढोकाबाट चाहिँ तिमीहरू बाहिर नजाऊ भनेर भनेको छ है। अनि यो परमेश्वरको उपस्थितिबाट चाहिँ बाहिर नजाऊ भनेर भनेको छ, होइन। अनि हामी यूहन्ना 10:7 हामी हेऱ्यौँ भने, होइन, "Truly, truly, I say to you, I am the door of the sheep" है। उहाँ चाहिँ भेडाहरूको ढोका हुनुहुन्छ क्या, प्रभु येशू ख्रिस्ट स्वयं है। मैले 6 महिना अगाडि तपाईँहरूलाई यो वचन बाँडेको थिएँ, युट्युबमा पनि छ यो, कसैले छुटेको छ भने हेर्न सक्नुहुन्छ, होइन। इजरायलीहरू चाहिँ यसरी पहिला सिप फोल्ड भन्छ यसलाई, यस्तो किसिमको बनाएर चाहिँ गोठालाहरू चाहिँ यसरी बस्ने गर्थ्यो, होइन, सेफर्ड। अरूहरू गाईको गोठालाहरू चाहिँ घरमा गएर सुत्ने, तर भेडाहरूको गोठालोहरू चाहिँ यसरी है, भेडाहरू राखेको ठाउँमा चाहिँ ढोकामा चाहिँ बस्ने गर्दछ। भनेको यो एउटा चाहिँ साङ्केतिक कुरा हो कि प्रभु येशू ख्रिस्ट चाहिँ ढोका हुनुहुन्छ, होइन, हाम्रो लागि उहाँ ढोका हुनुहुन्छ। अनि त्यो ढोकाबाट चाहिँ जस्तोसुकै परिस्थिति भए पनि, होइन, जस्तोसुकै सङ्कष्ट आए पनि हामी यो ढोकाबाट चाहिँ बाहिर जानु हुँदैन। हालेलुया। किनभने Christ is the perfect lamb for our sin, होइन, हाम्रो पापको लागि पनि उहाँ नै बलिदान हुनुहुन्छ, होइन। यो चाहिँ एउटा साङ्केतिक कुरा हो, पुरानो करारमा हामी देख्न सक्छौँ। अहिले नयाँमा चाहिँ प्रभु येशू ख्रिस्ट स्वयं त्यो निष्खोट थुमा भएर हाम्रो पापको लागि उहाँले बलिदान दिनुभयो, होइन, अनि हामीलाई धर्मी तुल्याउनु भएको छ। त्यस कारणले चाहिँ हामी चाहिँ यो ढोकाबाट चाहिँ हामी बाहिर जानु हुँदैन, परमेश्वरको उपस्थितिबाट, उहाँको वासस्थानबाट हामी चाहिँ बाहिर जान हुँदैन, होइन। अनि किनभने परमप्रभुको अभिषेकको तेल, होइन, तिमीहरूमाथि छ भनेर भनेको छ है। अभिषेकको तेल, एउटा लर्ड्स अनोइन्टिङ ओइल चाहिँ हामीमा छ, किनभने हामी राजकीय पुजारी हौँ नि त, होइन। अनि त्यो ओइल यति होली हुन्छ, it's a symbol of the Holy Spirit। हामीसँग त्यो आज होली स्पिरिट छ है, परमेश्वरको पवित्र आत्मा हामीसँग छ। हामीलाई परमेश्वरले चोख्याउनु भएको छ, शुद्ध बनाउनु भएको छ, त्यो पवित्र आत्मा हामीसँग भएको भएर है। The crown of the anointing oil भन्छ है एउटा बाइबल भर्जनले। यो इङ्ग्लिस रिभाइज्ड बाइबल भर्सन हेर्ने हो भने त्यसमा the crown of the anointing oil, crown, परमेश्वरले एउटा मुकुट लगाउनु भएको छ हामीलाई, पवित्र आत्माको त्यो तेलको अभिषेकको मुकुट, जसमा चाहिँ शक्ति छ, जसमा अथोरिटी छ, पावर छ, अधिकार छ, सबै कुराहरू छ। हालेलुया। त्यस कारणले हामी परमेश्वरको उपस्थितिबाट चाहिँ हामी बाहिर निस्कन चाहिँ हुँदैन है। अनि लेवी 21को 10देखि है, 10देखि 12सम्म हामी यो कुरा हेर्न सक्छौँ। लेवी 21को 10देखि 12 हामी हेऱ्यौँ भने त्यसमा यस्तो लेखिएको छ, जो आफ्नो दाजुभाइमा प्रधान पुजारी भएको छ र जसको शिरमा अभिषेकको तेल खन्याइएको छ अनि जो पुजारी पदको वस्त्र लगाउनलाई अलग गरिएको छ, त्यसले आफ्नो शिरको कपाल शोकमा नफुकाओस् अनि आफ्नो लुगा नच्यातोस्। कुनै लास भएको ठाउँ गएर त्यसले आफैलाई अशुद्ध नपारोस्, चाहे त्यो आफ्नै बुवा र आमाको लास होस्। त्यो पवित्र स्थानबाट बाहिर ननिस्कोस् र त्यसले आफ्नो परमेश्वरको पवित्र पवित्र स्थान अपवित्र नपारोस्, किनभने परमेश्वरका अभिषेकको तेलले त्यसलाई चोख्याएको छ। म परमप्रभु हुँ। हालेलुया, प्रेज the lord है। यस्तो किसिमको अनोइन्टिङ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ, होइन। यो अभिषेकले गर्दाखेरि, होइन, यो तेलले गर्दाखेरि आज हामी परमेश्वरको सेवामा समर्पित भएर काम गर्न सकेका छौँ, होइन। अनि परमेश्वरले दिनुभएको यो पवित्रतालाई, होइन, यो पवित्रतालाई कमजोर गर्ने गतिविधिहरूमा चाहिँ हामी संलग्न हुनु हुँदैन, किनभने हामी एउटा राजकीय पुजारीगिरी हौँ है। अनि परमेश्वरले आज्ञा गर्नुभएको कुराभन्दा अर्कै कुरा गरेर, एउटा अतिरिक्त एक्स्ट्रा, होइन, त्यसको सट्टामा अर्को गरेर, होइन, हामी परमेश्वरलाई अनादर गर्न पनि मिल्दैन। हामी डिसओबिडियन्स, अनाज्ञाकारी हुन चाहिँ हामीले मिल्दैन, किनभने परमेश्वरले आज हामीलाई चाहिँ सेट अपार्ट गर्नुभएको छ, होइन? हामीलाई उहाँको अभिषेकको तेलले आज हामीलाई चोख्याउनु भएको छ, पवित्र बनाउनु भएको छ। त्यसकारण उहाँ पवित्र हुनुभएको कारणले हामी पवित्र भएर बस्नुपर्छ। र यो हाई प्रिस्टको, होइन, एउटा मुख्य पुजारीको चाहिँ यो एउटा चाहिँ हाई रेस्पोन्सिबिलिटी हो। यो हाम्रो एकदमै ठुलो जिम्मेवारी हो। र यो अनोइन्टिङले है, यो अभिषेकले चाहिँ जुवाहरू भाँचिन्छ प्रियहरू है। परमप्रभुबाट नै यो अभिषेक आउँदछ र यो अभिषेकले गर्दाखेरि नै, होइन, हामीले प्रार्थना गर्दा, हामीले आराधना गर्दा, हामीले परमेश्वरको सेवाकाई गर्दाखेरि, होइन, जुवाहरू भाँचिन्छ है। अनि मानिसहरूले चङ्गाइ पाउँछन्, कैदबाट छुटकारा हुँदछ है, स्वतन्त्र हुन्छ, बन्धनबाट छुटकारा पाएर चाहिँ स्वतन्त्र हुँदछ। त्यस कारणले हाम्रो अभिषेक हामीसँग छ र यो अभिषेकलाई हामीले सधैँ शुद्ध, होइन, निष्खोट हामीले चाहिँ तुल्याउनु पर्दछ। हालेलुया, प्रेज the lord. त्यसकारण आज हामी पवित्र हुन एकदमै जरुरी छ, किनभने यो पवित्र हुनलाई अलग गर्नुभएको चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ है, जसले हामीलाई अलग गर्नुभयो। अनि हामी उहाँमा आज फिक्स्ड छौँ, आज हामी उहाँमा ट्रान्सफर छौँ, आज हामी उहाँमा नै ट्रान्सप्लान्टेड छौँ, होइन, उहाँमा नै आज हामी प्रत्यारोपण भएका छौँ। आज ती कुराहरूले हामीलाई चाहिँ अलग बनाउँछ र हामी एकदमै रेस्पोन्सिबल भएर हामी चाहिँ एउटा काडोसको जीवन, होइन, एउटा पवित्रताको जीवन हामीले जिउनुपर्छ। अनि शैतान के देखेर डराउँछ थाहा छ? हामी जब कुनै पाप गरिहाल्छौँ अनि पश्चाताप गर्ने है, पश्चाताप गर्ने व्यक्तिहरूसँग शैतान एकदमै डराउँछ। किनभने जब जब हामी साँचो हृदयले परमेश्वरको सामने पश्चाताप गर्छौँ हाम्रो पापहरूको लागि, हाम्रो भुलहरूका लागि, हाम्रो अधर्म र गल्तीहरूका लागि भने परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ अनि हाम्रो सम्बन्ध फेरि पुनर्स्थापना हुन्छ। हालेलुया। हाम्रो सम्बन्ध पुनर्स्थापना, हामी नयाँ हुन्छौँ, होइन, परमेश्वरको ग्रहणयोग्य हुन्छ, परमेश्वरमा हामी शुद्ध हुन्छौँ। अनि यो कुरा देखेर सधैँ शैतान चाहिँ डराउँछ, तर शैतानले हामीलाई केही पनि गर्न सक्दैनौँ। हामीले लास्ट सेसनमा पढिहाल्यौँ, होइन? हामीलाई चाहिँ परमेश्वरले आज हात हतियारहरू दिनुभएको छ ताकि हामी शरीर र मासुको विरुद्धमा होइन, तर अन्धकारको शक्तिको विरुद्धमा हामी लड्न सकौँ र शैतानले पठाएको अग्निबाणहरूलाई चाहिँ हामी निभाउन सकौँ। हालेलुया, प्रेज the lord. हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। प्रभु, आज तपाईँले हामीलाई शुद्ध हुनलाई बोलाउनु भएको छ, आज पवित्र जीवन जिउनलाई बोलाउनु भएको छ। आज तपाईँको व्यवस्था, विधि, नियमहरूलाई प्रभु एकदमै इमान्दार भएर सत्यनिष्ठतामा पालना गर्नलाई तपाईँले आज हामीलाई बोलाउनु भएको छ। तपाईँले नै हामीलाई चुन्नुभएको, तपाईँले नै हामीलाई सेट अपार्ट गर्नुभएको, सिङ्गल आउट गर्नुभएको, आज हामीलाई एक्लै एउटा शाखाबाट हामीलाई विच्छेदन गर्नुभएको छ, हामीलाई अलग गर्नुभएको छ ताकि हामी तपाईँ जस्तै पवित्र भएर जीवन जिउन सकौँ। एउटा अनमिक्स्ड जीवन, होइन, एउटा मिश्रण गरेको होइन, तर मिश्रण नभएको जीवन, एकदमै प्योर जीवन जिउनलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, किनभने हाम्रो जीवन ख्रिस्टमा लुकिएको छ। आज हामी तपाईँमा ग्राफ्टेड छौँ, आज हामी तपाईँमा फिक्स्ड छौँ प्रभु, आज हामी तपाईँमा जोइन टुगेदर छौँ प्रभु। त्यसकारण तपाईँको नेचर हामीमा आउन एकदमै जरुरी छ र तपाईँले नै त्यो एक्सपेक्ट गर्नुहुन्छ, त्यो अपेक्षा राख्नुहुन्छ कि मैले बोलाएको मेरो जनहरू शुद्धतामा, पवित्रतामा आज्ञाहरू पालना गरोस् र परमप्रभुको वेदी, परमप्रभुको उपस्थितिको अगाडि उनीहरू आओस् भनेर हामी धन्यवादी छौँ। हामीमा केही फोहोर कुराहरू छ, अशुद्ध कुराहरू छ भने प्रभु, जसरी सुनलाई एउटा आगोमा खारेर तपाईँले परिष्कृत बनाउनुहुन्छ, नयाँ बनाउनुहुन्छ, शुद्ध बनाउनुहुन्छ, प्रभु हामीलाई त्यसै गरेर शुद्ध बनाउनुहोस्। तपाईँले मात्रै हामीलाई शुद्ध बनाउन सक्नुहुन्छ। हामी नादाब र अबिहुको जीवनमा हेर्न सक्छौँ, उनीहरूले एउटा स्ट्रेन्ज फायर ल्याए, परमेश्वरले आज्ञा नगर्नु भएको आगो तिनीहरूले ल्याएको कारण, एउटा घृणित आगो, एउटा अपवित्र कुरा, परमेश्वरको आज्ञालाई उनीहरूले अनादर गरेको, लापरवाही भएको कारणले परमेश्वरले तपाईँले उनीहरूलाई भस्म गर्नुभयो, आफ्नो सेवाकाईको लागि प्रयोग गर्नु भएन। प्रभु आज हामी तपाईँको सेवाकाईमा जल्दो बल्दो आगो भएर प्रभु हामी काम गर्न चाहन्छौँ प्रभु। अनि तपाईँले यो एउटा हाइएस्ट रेस्पोन्सिबिलिटी हामीलाई दिनुभएको छ।
उच्च जिम्मेवारी दिनुभएको छ र मलाई विश्वास छ, एकैजना विश्वासीहरूले हामी एकदमै उच्च जिम्मेवारीका साथ हामी यो कामलाई हामी गर्न चाहन्छौँ। पवित्र आत्मा, हामीलाई तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद हरेक कुराको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। जय मसीह। बाँकीको समय म मेरो आत्मिकी बहिनी शोभालाई दिन चाहन्छु। Praise the Lord, hallelujah.